नमस्कार साथीहरू, आजको सेसनमा हामी तपाईहरुलाई यो सेक्टरहरूको एनालाइसिस लिएर उपस्थित भएका छौँ। र हिजो मैले एउटा सेक्टरको एनालाइसिस गरेको थिएँ, हाइड्रो पावर सेक्टरको डिटेलमा एनालाइसिस गरेको थिएँ। त्यो भिडियो हेर्न मन छ, हेर्नु भएको छैन भने एकचोटि च्यानलमा गएर हेर्नुहोला। आज हामी बाँकी रहेका अरू सेक्टरहरू नेप्सेमा के होला, कुन चाहिँ सेक्टर सबैभन्दा बढी बलियो होला, अथवा तपाईँ पनि ट्रेड गर्न खोज्दै हुनुहुन्छ, अब कुन चाहिँ सेक्टरमा ट्रेड गरौँ, आगामी हप्ता कुन सेक्टरमा अलिकति राम्रो भोलाटाइल होला, त्यसको बारेमा आज यो भिडियोमा हामी चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म सुन्नुहोला। लास्टमा म सबैभन्दा बेस्ट सेक्टर कुन हुन सक्छ त भन्ने कुराहरू पनि यहाँ तपाईँहरूसँग प्रस्तुत गर्नेछु। भिडियो निकै नै महत्त्वपूर्ण हुनेवाला छ है। र अहिले स्क्रिनमा देख्नु भएको छ ब्याङ्किङ इन्डेक्स। अब ब्याङ्किङमा पनि लगभग यो रेन्जमा 1400 को रेन्जमा एउटा बटम लगाइसके पछाडि कमर्सियल ब्याङ्कले त्यहाँबाट अहिले बिस्तारै अप ट्रेन्डको मोमेन्टममै देखिन्छ कमर्सियल ब्याङ्क है, राम्रै ट्रेन्ड देखिन्छ। टर्नओभरहरू पनि राम्रै आएको छ। अहिले हेर्नुहुन्छ भने टर्नओभर सहित 20, 50 र 200 दिनभन्दा माथि छ। भनेपछि नेप्सेमा भन्दा पनि यसमा कमर्सियल ब्याङ्कमा अहिले तत्काल पछिल्लो समय एकदमै राम्रो मोमेन्टम देखिएको छ। र पक्कै पनि तपाईँहरूलाई थाहै छ, अब ब्याङ्क वित्तीय संस्थाहरूको, अब धेरैजसो ब्याङ्क वित्तीय संस्थाहरूको पनि अब रिपोर्ट आउँछ, किनभने साउन 15 सम्मलाई त सरकारले त्यहाँसम्मको नाफा नोक्सान चाहिँ एड गर्न मिल्ने भनेर पनि थपिदिएको कारणले पनि केही ढिलाइ भएको हुनसक्छ। अब एउटाको त आइसक्यो, अरूको पनि अब बिस्तारै बिस्तारै फोर्थ क्वार्टरहरू रिपोर्ट चाहिँ आगामी हप्ताबाट आउन सुरु गर्छ। त्यो कारणले गर्दाखेरि पनि अब केही रिपोर्ट राम्रो आउने सङ्केत चाहिँ यो चार्टले देखाएको छ, इन्डेक्सले देखाएको छ। र अहिले मैले भिडियो बनाउँदासम्म 1491 को रेन्जमा छ। अहिले हामी तिनटै मुभिङ एभरेजभन्दा माथि छौँ होइन। आरएसआई पनि लगभग 60 भन्दा माथि छौँ भनेपछि ब्याङ्किङको आरएसआई राम्रो बुलिस ट्रेन्डमै छ भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तै म्याग्दीमा पनि हेर्नुहुन्छ भने पहिला बाई सिग्नल दिएको, स्टिल बाई सिग्नल भ्याटी छ। भनेपछि कमर्सियल ब्याङ्क यदि तपाईँहरूसँग छ भने यो बेलामा होल्ड नै गर्दा बेटर हुन्छ होइन, किनभने अब बिस्तारै मोमेन्टम चाहिँ सुरु हुँदैछ। अब सुरु हुने बित्तिकै हामी आत्तिएर निस्क्यौँ भने पछि माथितिरको यात्रातिर चाहिँ हामी छुट्न सक्छौँ। त्यो कारणले गर्दाखेरि यो मोमेन्टममा भनेको तपाईँहरूले कमर्सियल ब्याङ्कलाई पनि तपाईँहरूसँग छ, सेल गरौँ कि भनेर सोच्नु भएको छ भने त्यति बेला होल्ड गर्ने बेलाको रूपमा तपाईँले बुझ्न सक्नुहुन्छ। र अलिअलि अब फन्डामेन्टल हेरेर, रिपोर्ट हेरेर अलिअलि एकुमुलेसन पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अब यहाँ बेसिकली तपाईँहरूले हेर्नुहुन्छ भने रेजिस्टेन्स जुन यो थियो कुन त भन्दाखेरि 1470को एउटा रेजिस्टेन्स थियो, त्यसलाई पनि ब्रेक गरेको छ। र अहिले कतिमा आएको छ, लगभग 1495को रेन्जमा चाहिँ अब एउटा रेजिस्टेन्स, 90-95को रेन्जमा एउटा रेजिस्टेन्स छ होइन। यसलाई पनि ब्रेक गरेर गयो भने चाहिँ त्यस पछाडि फेरि अलिकति कमर्सियल ब्याङ्क पनि पहिलाको टप, प्रिभियस टप भनौँ न, जुन 1570को टपतिर चाहिँ जान सक्ने सम्भावना चाहिँ प्रबल रूपमा देखिन्छ। ओभरअलमा यसमा पनि ट्रेन्ड राम्रो देखिएको छ। पिभोटबाट हेर्नुहुन्छ भने पनि अहिले कहाँ छ त भन्दा R2मा छ होइन। R2लाई ब्रेक गऱ्यो भने R3 हुँदै हामी माथितिरको यात्रा चाहिँ हेर्न सक्छौँ। हेर्नुहोस् है त। अब त्यस कारणले गर्दा यो रेजिस्टेन्स जोन हो होइन, 1490 95को रेन्ज एउटा सामान्य रेजिस्टेन्स हो, त्यसलाई नि ब्रेक गर्यो भने 1520 र त्यस पछाडिको टार्गेट भनेको हामी कहाँ राख्न सक्छौँ, 1570तिर राख्न सक्छौँ। अहिले कमर्सियल ब्याङ्कमा पनि राम्रै खालको एकुमुलेसन छ। जस्तो अस्ति पनि हेर्नुहुन्छ भने एउटा स्टक शुक्रबार ग्लोबल आइएमई ब्याङ्कमा चाहिँ राम्रो टर्नओभर देखियो। अरूमा पनि हेरौँ के कस्तो छ होइन। तपाईँको टर्नओभर धेरै हुने हेर्नुहुन्छ भने ग्लोबल आइएमईमा 5,88,000 किता, कुमारी ब्याङ्कमा 2,82,000, सिद्धार्थ ब्याङ्कमा 1,78,000 होइन। 1 लाख किताभन्दा माथि कारोबार हुने पनि 1 2 3 4 5 6 सातवटा कमर्सियल ब्याङ्कमा त 1 लाख किताभन्दा माथिकै दैनिक ट्रान्जेक्सन चाहिँ भएको देखिन्छ। यो राम्रो कुरा हो। यहाँभन्दा अगाडि यस्तो थिएन, 5-7 हजार, 8-10 हजार, 10-15 हजार किता मात्रै बाइङ सेलिङ हुन्थ्यो भने अब बिस्तारै अलिकति स्मार्ट मनीहरूको पनि इन्ट्री भएको जस्तो चाहिँ देखिन्छ। कमर्सियल ब्याङ्कमा हेर्दा राम्रै देखिन्छ है। त्यस कारणले गर्दा यसलाई चाहिँ हामी पोजिटिभ रूपमा लिन सक्छौँ। अब रह्यो अर्को फाइनान्स सेक्टर है। फाइनान्सले अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि हुन त अब लगभग यो बटम एरियाबाट आइसके पछाडि एउटा पुल ब्याक दिन खोजेको त छ, तर एग्रेसिभ रूपमा चाहिँ फाइनान्स बढ्न सकेको चाहिँ छैन। अहिले कतिमा छ, 2436मा छ होइन। अब यहाँबाट बिस्तारै बढेर गयो भने अबको टार्गेट एरिया भनेको लगभग 2500 पहिलो र त्यस पछाडिको टार्गेट एरिया भनेको हामीले कहाँ राख्न सक्छौँ भन्दा लगभग 2570को चाहिँ राख्न सक्छौँ। अब फाइनान्सलाई एकचोटि वाच गर्ने हो भने अब फाइनेन्समा वाच गर्ने हो भने लगभग सिएफसिएलमा 2,23,000 किताको कारोबार छ लगभग, यसमा राम्रै किताको कारोबार छ। अरूमा चाहिँ जिएमएफआइएल 59,000, बिएफसी 57,000 हैन, जिएफसिएल 5,000, यस्तै यस्तै अरूमा त कतिमा त थोरै थोरै किताको पनि कारोबार देखिन्छ र एक दुईटा स्टक्सहरूमा चाहिँ अलि बढी किता चाहिँ कारोबार देखिन्छ हैन। जस्तै जियुएफएलमा हेर्नुहुन्छ भने जियुएफएलमा कति 32,000 किता कारोबार रहेछ। तिनटामा खासै चेन्ज नभएको स्टकहरूमा चाहिँ 24,000, 10,000 यस्तै छ। भनेपछि एक दुईवटा लिमिटेड स्टकहरू फाइनेन्सको चलिराखेको अवस्था देख्न सक्नुहुन्छ है। अब अर्को भयो डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्किङ इन्डेक्सलाई हेरौँ है त। अनि त्यस पछाडि तपाईहरुले गर्नुभएको हिजोको दिनमा गर्नुभएको कमेन्ट्सहरूको पनि म रिप्लाई गर्नेछु साथीहरू। भिडियो अन्तिमसम्म रहनुहोला। तपाईहरुको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्न नबिर्सनुहोला। भिडियोलाई लाइक गर्दै गर्नुहोला र मैले बारम्बार भन्छु तपाईहरु सब्स्क्राइब गर्नुभएको छैन भने कृपया फेरि एकचोटि म भन्छु सब्स्क्राइब गरेर तपाईहरुले बेल आइकनलाई चाहिँ अन गर्नुहोला, नोटिफिकेसन चाहिँ अन गर्नुहोला है त। अब तपाईले यहाँ हेर्नुहुन्छ भने के छ त डेभलपमेन्ट ब्याङ्कमा पनि अहिले के छ त भन्दा अहिले लगभग यो तल्लो रेन्जमा हायर लो बनाउन खोजेको हो कि जस्तो चाहिँ देखिन्छ नेप्सेमा जस्तै हैन। यसले यहाँ हाई बनाइसक्यो अनि यो हायर लो बनाएर अब यहाँबाट माथि गयो भने चाहिँ अर्को हाईतिर हामी सम्भावना राख्न सक्छौँ, जुन चाहिँ के हुन सक्छ त भन्दा 6000 तिरको हाई चाहिँ बनाउन सक्ने सम्भावना डेभलपमेन्ट ब्याङ्कमा पनि देखिन्छ। यदि फेरि के हुनु भएन भन्दा यो रेन्जभन्दा तल आउनु भएन, यो रेन्जभन्दा तल आयो भने 5600 5660 भन्दा तल आउनु, 30 भन्दा तल आउनु भएन है। यो रेन्जभन्दा तल नआइकन माथि नै बस्छ भने चाहिँ हामी फेरि पनि 6000 तिरको टार्गेट चाहिँ राख्न सक्छौँ। अब डेभलपमेन्ट ब्याङ्कमा पनि हेर्नुहुन्छ भने टर्नओभर राम्रो आएको, त्यति ठुलो टर्नओभर त छैन। सिन्धुमा 48,000, एसएपिडिबिएलमा 47, एसएडिबिएल 40 हैन, यस्तै यस्तै किताहरू लाखौँ किता चाहिँ कारोबार देखिँदैन यसमा। यसमा चाहिँ 98,000, सिओआरबिएलमा चाहिँ 98,000 को किताको चाहिँ कारोबार छ है। यसमा पनि अलिकति मोमेन्टम अझै वेटै गरेर ट्रेडको लागि हेर्दा राम्रो होला, वेट एन्ड सीकै अवस्थामा रहँदा राम्रो होला है। त्यस्तै अर्को सेक्टर भनेको होटललाई हेरौँ। अब होटलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 7369को जोनमा छ होटल हैन। अब यहाँबाट के भयो त भन्दाखेरि अहिले लगभग यो 20 दिनको मुभिङ एभरेजलाई सपोर्ट लिएर यहाँबाट माथि जान खोजेको छ, 200 र 20 दिनभन्दा माथि छ। अब होटल चाहिँ 50 दिनभन्दा चाहिँ अलिकति तल छ हैन। मोमेन्टमको हिसाबले चाहिँ अझ 50लाई नै ब्रेक गरेर माथि गइदियो भने अझ राम्रो हुनसक्छ है। अब अहिले होटलमा पनि तपाईँले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि पीको रेन्जभन्दा अझ स्टिल अझ तल छ भनेपछि पहिलो त यसलाई पीको रेन्जमा रेजिस्टेन्स लिन सक्छ 7500मा, त्यसलाई पनि ब्रेक गर्यो भने बल्ल हामी 7700तिरको यात्रा चाहिँ हेर्न सक्छौँ है। र तल हेर्नुहुन्छ भने पनि आरएसआईमा हेर्नुहुन्छ भने पनि आरएसआई लगभग 48को रेन्जमा छ। एमएसिडीले पनि लगभग ठिकै सिग्नल देखिएको छ। त्यस्तो एग्रेसिभ बाइङको मोमेन्टम पनि छैन, अलिकति पर्ख अनि हेरेको अवस्थामा चाहिँ होटल सेक्टर चाहिँ देखिन्छ है। त्यस्तै हाइड्रोको मैले हेरिसकेको छु भने इन्भेस्टमेन्ट सेक्टरको हेरौँ है त। अब इन्भेस्टमेन्ट सेक्टरमा पनि एउटा राम्रो खालको पुलब्याक चाहिँ दियो है, पुलब्याकबाट चाहिँ फेरि गिरावट आयो र अहिले केमा छ त भन्दाखेरि 20 दिनको मुभिङ एभरेजलाई सपोर्ट चाहिँ लिएको छ। अब यो मुभिङ एभरेज अथवा बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई चाहिँ ब्रेकडाउन नगरिकन यहीँबाट फर्केर गयो भने यसको अपवार्डतिरको मोमेन्टम हेर्न सक्छौँ हामीले माथितिरको हैन। अब यदि फेरि यो बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड छ यसलाई पनि ब्रेकडाउन गरेर तल आयो भने फर्दर इन्भेस्टमेन्ट सेक्टरमा पनि केही अझै थप गिरावटहरू देखिन सक्ला। अब यसमा पनि कतिको कारोबार छ भनेर एकचोटि हेरौँ। अब इन्भेस्टमेन्ट सेक्टरमा अलि धेरै किता कारोबार भनेको एनआरएनको 55,000 किता कारोबार रहेछ, निफ्राको 43,000 किता कारोबार छ हैन। अरूको सिएसडिसीको चाहिँ 25,000 किताको कारोबार रहेछ भनेपछि यसमा नि त्यस्तो लाखौँ किताहरू बाइङ सेलिङ चाहिँ देखिएको छैन है। अब अर्को रह्यो लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्समा पनि अहिले ओभरअल ट्रेन्ड अलिक डाउनवार्डतिरै छ, लोवर हाइज लोवर लो बनाइरहेछ हैन। त्यस्तो खालको पोजिटिभ माहौल चाहिँ देखिएको छैन सर्ट टर्म ट्रेडको लागि।
अलि मोमेन्टम चाहिँ त्यति धेरै स्ट्रङ देखिएको छैन सर्ट टर्म ट्रेडिङको लागि। तर पनि फेरि अहिले रिपोर्टहरू राम्रो ल्याएको, पोजिटिभ रिपोर्टहरू ल्याएको होइन, त्यस्तो लाइफ इन्सुरेन्सहरूलाई तपाईँले मिड टर्म लङ टर्मको पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने त्यो चाहिँ राम्रो हुनसक्छ। र अर्को म एउटा इन्फर्मेसन पनि तपाईँहरूलाई के दिन चाहन्छु भन्दा तपाईँहरू पनि हामीसँग अनलाइन क्लास अनि ग्रुपमा यदि जोडिन चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक तपाईँले यहाँ देख्नु भएको छ, यसमा चाहिँ तपाईँहरूले म्यासेज गरेर क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। हाम्रो क्लास अब नयाँ क्लास सुरु हुँदैछ मन्डेबाट, टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास। यदि तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ, क्लास अनि ग्रुपमा जोडिन चाहनुहुन्छ भने यसमा यो फेसबुकमा गएर तपाईँहरूले डाइरेक्टली हामीलाई मेसेज गर्न सक्नुहुन्छ। त्यस पछाडि रह्यो अर्को सेक्टर हेरौँ, म्यानुफ्याक्चरिङलाई हेरौँ है त। अब म्यानुफ्याक्चरिङ सेक्टर पनि बिस्तारै पोजिटिभ हुन चाहिँ खोजेको छ है, यसको पनि मिडल ब्यान्डभन्दा माथि चाहिँ छ। तर यो म्यानुफ्याक्चरिङमा पोजिटिभ हुन फेरि एउटा स्टक जसले चाहिँ अलिकति सर्किट लगाइराखेको छ होइन, एउटा कलरको आइपिओले, तपाईँले हेर्नुहुन्छ भने इसिएल है, एभरेस्ट कलरको आइपिओले चाहिँ सर्किट लगाइराखेको कारणले गर्दा पनि यसलाई अलिकति पोजिटिभ हुन हेल्प मिलेको छ। तर पनि अरू स्टक्सहरू पनि नबढेको त होइन, अलि हल्का हल्का पोजिटिभ नै भएको छ होइन। अलि धेरै किता कारोबार भनेको शिवममा छ, 69,000 लगभग 70,000, अलमोस्ट 70,000 किता बराबरको यसमा कारोबार देखिन्छ होइन। अरूमा चाहिँ लगभग लगभग सामान्य सामान्य जस्तो नै देखिन्छ म्यानुफ्याक्चरिङ सेक्टरको पनि हेर्दाखेरि है, म्यानुफ्याक्चरिङको पनि। अब यहाँनिर तपाईँले म्यानुफ्याक्चरिङलाई हेर्नुहुन्छ भने के छ त भन्दाखेरि लगभग यसमा पनि एउटा हायर लो बनाएको हो र यहाँभन्दा यदि तल गएन भने चाहिँ फर्दर के हुन्छ त, यो मोमेन्टमबाट तल आएन भने अर्को फेरि हामी हाई कहाँ हेर्न सक्छौँ भन्दा लगभग 12,000 तिरको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ म्यानुफ्याक्चरिङको लागि है, म्यानुफ्याक्चरिङ। र अहिले म्यानुफ्याक्चरिङका सबै स्टक्सहरू एक दुईवटा स्टक शिवमहरू तिनीहरूमा चाहिँ अलिकति टर्नओभर राम्रो छ, अरू सबैमा चाहिँ त्यति धेरै चार्मिङ चाहिँ देखिएको छैन, टर्नओभरहरू त्यति एग्रेसिभ चाहिँ देखिएको छैन है। त्यस्तै रह्यो माइक्रो फाइनेन्स है, माइक्रो फाइनेन्स। अब माइक्रो फाइनेन्समा पनि तपाईँले हेर्नुहुन्छ भने 4600 को रेन्जमा छ होइन। यसमा पनि एउटा अपट्रेन्ड समातेको थियो, फेरि अहिले अलि डाउनवार्डतिरै छ। माइक्रो फाइनेन्समा अहिले चहल पहल देखिएको छैन होइन, कारोबार त्यति राम्रो देखिएको छैन, टर्नओभर पनि एकदमै न्यून छ, एभरेजभन्दा पनि तल छ। अहिले 4610, 4610 को रेन्जमा छ होइन। त्यस कारणले गर्दा माइक्रो फाइनेन्सलाई पनि तपाईँले हेर्नुहुन्छ भने सर्ट टर्मको लागि चाहिँ राम्रो देखिएको छैन है माइक्रो फाइनेन्समा होइन, मोमेन्टमै छैन कि तपाईँले यहाँ हेर्नुहुन्छ भने ठुलो किता बाइङ सेलिङै छैन यसमा होइन। माइक्रो फाइनेन्समा यहाँबाट तपाईँले हेर्नुहुन्छ भने अब अलि धेरै किता भनेको 14,000 किता सिबिबिएल, एएलबिएसएल यिनीहरूमा 14,000, 10,000 यस्तै यस्तै सामान्य सामान्य किताहरूको चाहिँ मात्रै कारोबार देखिन्छ, ठुलो बाइङ सेलिङ चाहिँ देखिएको छैन यसमा पनि। त्यही भएर सर्ट टर्मको लागि यो पनि त्यति धेरै राम्रो पोजिटिभ चाहिँ देख्न सकिएन। अब अर्को रह्यो नन लाइफ है, नन लाइफ इन्सुरेन्स। र त्यस पछाडि म तपाईँहरूको स्टकको एनालाइसिस गर्छु। जो जसले हिजो कमेन्ट गर्नुभएको थियो नि साथीहरू, तपाईँहरू सबैको एनालाइसिस गर्छु पालै पालो। त्यस कारणले गर्दा तपाईँहरू धैर्यताका साथ रहनुहोला। र अरू साथीहरूले जसले आजको भिडियोमा कमेन्ट गर्नुहुन्छ नि, तपाईँहरूको भोलिको उसमा चाहिँ तपाईँहरूको त्यसको एनालाइसिस आउँछ, तपाईँहरूले त्यो हेर्नुहोला। लाइफ इन्सुरेन्समा पनि अहिले नन लाइफमा पनि हेर्नुहुन्छ भने यसमा पनि मोमेन्टम त्यति राम्रो छैन, डाउन ट्रेन्डमा छ होइन, मिडल ब्यान्डभन्दा पनि तल छ, मोमेन्टम डाउन छ। यसलाई पनि सर्ट टर्मको लागि चाहिँ त्यति धेरै पोजिटिभ चाहिँ देखिएन यसमा पनि है। अझ म्याग्डीले त यहाँनिर सेल सिग्नल दिइ पनि सकिरहेको छ होइन, भनेपछि अझै डाउनवार्ड होला, तर अपवार्डतिर चाहिँ अलिकति पोजिटिभ हुनलाई अझै केही टाइम लाग्न सक्छ भनेर यसमा बुझ्नु पर्यो है। र अर्को अदर सेक्टरलाई हेरौँ ल, अदर सेक्टर। अब अदर सेक्टरमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 1966को रेन्जमा छ अदर सेक्टर। यसले पनि यो मिडल ब्यान्डभन्दा माथि नै बस्न सफल भएको कारणले केही पोजिटिभ हुन्छ कि भन्ने एउटा आशावादी चाहिँ हुन सक्छ है, एउटा पोजिटिभ हुन्छ कि भन्ने आशावादी हुन सक्छ। आरएसआई पनि 50 भन्दा माथि नै छ, यो सपोर्टभन्दा तल आएन भने है लगभग तपाईँको कतिमा 1944-45 भन्दा तल आएन र माथि नै बस्यो भने चाहिँ त्यसलाई सकारात्मक रूपमा हामी लिन सक्छौँ अदर सेक्टरलाई। अब अदर सेक्टरमा पनि हेर्नुहुन्छ भने जस्तो टर्नओभरको हिसाबले हेर्नुहुन्छ भने एचआरएलमा 69,000 किता कारोबार छ, झाप एनआरआइसीमा चाहिँ 41, अनि त्यस पछाडि चाहिँ सामान्य किता झापामा 7,000, 6,000, 5,000 त्यस्तै त्यस्तै किताहरू मात्र बाइङ सेलिङ देखिन्छ साथीहरू है। यसमा पनि त्यस्तो धेरै एग्रेसिभ मुभ चाहिँ देखिएको छैन। अब यसरी ओभरअलमा हेर्दाखेरि मैले हिजो र आजको कम्पेरिटिभमा हेर्दाखेरि चाहिँ अब बेटर कुन छ त त्यसो भए भनेर मैले भन्छु भनेकै थिएँ अगाडि तपाईँहरूलाई होइन। अनि यस पछाडि तपाईँहरूले आफ्नो कमेन्टको रिप्लाई सुन्न सक्नुहुन्छ र तपाईँहरूले पनि सब्सक्राइब गर्नुभएको छ भने एकचोटि सब्सक्राइब गरेर आइहाल्नु होला, त्यहाँनिरै नजिकै छ सब्सक्राइब बटन र बेल आइकन चाहिँ अन गरिहाल्नु होला। र एज अ होलमा आगामी हप्ताको लागि सर्ट टर्म ट्रेडको लागि मोमेन्टम भएको जुन मैले हिजो एनालाइसिस गरेको एउटा हाइड्रो पावर त छँदैछ, त्यस पछाडिको भनेको कमर्सियल ब्याङ्क र अनि अलिकति डेभलपमेन्ट ब्याङ्क र हल्का फाइनेन्सलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अरूमा चाहिँ अलिकति वेट एन्ड सीको अवस्थामा चाहिँ देखिन्छ है। अब म तपाईँहरूको कमेन्टको रिप्लाई गर्छु साथीहरू। एनएसडिएल भन्नुभएको छ, तपाईँहरूको पनि केही छ भने कमेन्ट गर्नुहोस् है। अब एनएसडिएलमा पनि हेर्नुहुन्छ भने यो तल्लो रेन्जमा निकै समय साइडवेज खेलेको रहेछ यो होइन। एनएसडिएल अप एन्ड डाउन यसमा पनि उतार चढाव चाहिँ निकै रहेछ यसमा होइन, उतार चढाव निकै देखिएको छ। अब यसले ब्रेक गरेरै जानलाई चाहिँ के गर्नु पर्यो त भन्दा यो जोनमा 660लाई चाहिँ ब्रेक गरेर जानु पर्यो है। यदि यो बढ्ने नै हो भने यसलाई ब्रेक गरेर माथि गइदियो भने अबको टार्गेट भनेको 690 सम्मको तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है त। ल, अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जानु होला है। बिएचपिएल भन्नुभएको छ। अब बिएचपिएलमा पनि हेर्नुहुन्छ भने 480मा छ बिएचपिएल होइन। अब यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको 515 है। यसले पनि लगभग डबल बटम चाहिँ बनाएको छ तल्लो रेन्जमा, यो रेन्जमा चाहिँ 460मा डबल बटम बनाएको छ। अब बढेर गयो भने 510-15 सम्मको टार्गेट चाहिँ सर्ट टर्म टार्गेट तपाईँले हेर्न सक्नुहुन्छ है। टिपिकेएचएल भन्नुभएको छ है। अब टक्सार हाइड्रोमा पनि अब खासै मोमेन्टम छैन, नयाँ आइपिओबाट लिस्टेड भएको स्टक्स हो। अब अझै तल आयो भने यो 580-85 सम्म आउन सक्छ। अब आइपिओ हो भने प्रफिट बुकको लागि हेर्दा राम्रो होला है। फाइनेन्सको भन्नुभएको छ। एकेपिएलको विश्लेषण गरौँ न, गुरु प्रसादको रिडी चाहिँ चलिरहेछ चाहिँ किन पछि पर्यो होला भन्नुभएको छ एकजना साथीले, एकेपिएल भन्नुभएको छ। एकेपिएलमा पनि ठिक छ, यहाँबाट हायर लो बनाउन खोजेको छ होइन। अब बढेर गयो भने अबको टार्गेट्स भनेको के हो त भन्दाखेरि 280सम्मको तपाईँले सर्ट टर्म सेलिङ टार्गेट हेर्न सक्नुहुन्छ है साथीहरू। इसिएल भन्नुभएको छ। एभरेस्ट करलाई पनि अब मन्डे ट्युसडेतिर चाहिँ तपाईँले यो आइपिओ इसिएल होइन, यो आइपिओ चाहिँ तपाईँहरूले मन्डे ट्युसडेतिर चाहिँ अब बिस्तारै अलिकति प्रफिट बुकको लागि हेर्दा राम्रो होला। अर्को आरएसएमएल भन्नुभएको छ है। अब आरएसएमएलमा अलिकति करेक्सन थपिएको छ है। यसको तपाईँको के छ त भन्दाखेरि सपोर्ट जोन हेर्नुहुन्छ भने के छ त भन्दा लगभग 2990 अथवा लगभग 3000 कै आसपासमा यसको सपोर्ट छ। अब यो सपोर्टलाई पनि भत्काएर तल आयो भने फर्दर अझै अलिकति तलतिर आउन सक्ने मोमेन्टम देखिन्छ। यदि त्यस्तो भएन र अब यही रेन्जमा सपोर्ट लियो भने फेरि पनि यसले अपवर्डको मोमेन्टम क्याच गर्न सक्छ है। एकेजेसिएल भन्नुभएको छ। अब एकेजेसिएलमा पनि निकै तल आएर धेरैचोटि यो सपोर्ट एरियाबाट फर्केको छ एकेजेसिएल होइन। अब यो सपोर्टभन्दा तल आएन, 345 भन्दा तल आएन भने त्यसलाई हामी पोजिटिभ रूपमा लिनुपर्छ। र त्यस पछाडिको टार्गेट्स भनेको के हो त भन्दा पहिलो टार्गेट 390 र सेकेन्ड टार्गेट 430सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। ल, अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्दै जानुहोला। तपाईँहरूको सबैजना साथीहरूको म रिप्लाई गर्नेछु भोलिको भिडियोमा, र भोलिको भिडियो तपाईँहरूले अन्तिमसम्म चाहिँ हेर्नु पर्यो साथीहरू है। एसएचइएल भन्नुभएको छ। अब एसएचइएल पनि अहिले हेर्नुहुन्छ भने 307को रेन्जमा छ। अब यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको कति त भन्दाखेरि 315 र सेकेन्ड टार्गेट भनेको 330सम्मको राख्न सकिन्छ। ल, यसरी तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला र नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। र फेरि पनि म भन्न चाहन्छु, तपाईँहरू पनि हामीसँग क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ, मन्डेबाट हुने क्लासमा तपाईँहरू जोडिन चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले डाइरेक्टली मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ, डिटेलमा म्यासेज जानकारी लिन सक्नुहुन्छ। धन्यवाद।